ल साउन्ड आएन भन्छ त, आयो होला। ल त्यस्तो राम्रो राम्रो कुरा भनिसक्यो, साउन्डै आएन कि के हो? अब त आयो होला। ल त उपासक उपासिकाहरू, साउन्डै आएन भन्यो तपाईहरुले, फेरि एकचोटि चाहिँ अब साउन्ड आएर फेरि ल अब फेरि एकचोटि फेरि दोहोऱ्याइदिन्छु है म। त उपासक उपासिकाहरू, भगवान बुद्धको कर्म र कर्म विपाक सम्बन्धी हामीले देशना गरिरहेका छौँ, हैन? त्यो सबै कर्म र कर्म विपाक जे जति पनि छन् त्यो सबै कर्म र कर्म विपाक भगवान शास्ताले त्यत्तिकै त्यसको भोग गर्नु परेको त होइन, हैन र? त्यो भोग गर्नु पर्नाको कारण छ। बिना कारण भगवान बुद्धले त्यो कर्म विपाक भोग्नु परेको होइन, त्यसको पछाडि कारण छ। र यो संसारमा जे जति उत्पन्न हुन्छ, जे जति विनाश हुन्छ, त्यो सबै कारण कार्य धर्मले उत्पत्ति हुन्छ, कारण कार्य धर्मले विनाश हुन्छ। यो जगतमा पनि कारण कार्य धर्मले उत्पत्ति विनाश हुन्छ र यो जीवनमा पनि कारण कार्य धर्मले उत्पत्ति विनाश हुन्छ। हेर्नुहोस् है, त्यसैले जति पनि उत्पन्न भए कारण कार्य धर्मले, जति पनि विनाश भए कारण कार्य धर्मले, त्यो उत्पन्न विनाश हुने वस्तु के त भन्दाखेरि हामीले यो उदय भयो, त्यो उदय भयो, यो त्यहाँ उदय भयो, विनाश भयो भन्छौँ नि। तर वास्तवमा धर्मको भाषाबाट नाम र रूपको उदय र व्यय मात्रै हुन्छ। यहाँ नाम र रूपको उदय व्यय मात्रै हुन्छ, अन्यत्र उदय व्यय हुने भन्ने कि छैन तपाईँको। अब जीवन पनि नाम रूप हो, जगत पनि नाम रूप नै हो। अब भनेपछि नाम रूपकै उत्पन्न हुन्छ, नाम रूपकै विनाश हुन्छ। त्यसैले भगवान बुद्धको धर्मलाई हेतुवाद भनेर भनिन्छ, कोज एन्ड इफेक्ट, हेतुवाद। त्यसैले यो संसार कसले सृष्टि गरे भन्यो भने कारण कार्य धर्मले सृष्टि गरेको। यो संसारको सुरु र अन्त कहाँ भन्यो भने नाम रूपको उदय व्ययबाट भएको। अब उदय व्यय उदय व्यय निरन्तर रूपमा भइरहेको, उत्पत्ति कहाँ व्यय कहाँ नै त्यो तपाईँको अनन्त छ नि यो त। त्यसैले यो संसारलाई कसैले बनाए भनेर भन्नु गलत हुन जान्छ हाम्रो हेतुवादको हिसाबले, र यो सत्य पनि हो। कसैले बनाउनु पर्दैन, तपाईँको कारण कार्य धर्मले यो संसार उत्पत्ति भएको हो नि त, कसैले उत्पत्ति गरेको होइन नि त। अब विचित्र छ यो संसार। ए संसारमा विचित्र त कति छ कति छ तपाईँको। यो चित्तलाई हेर त कति विचित्र छ त। संसारलाई भन्दा पनि यो चित्तलाई हेर कति विचित्र छ त, हैन? त्यसैले यो सबै चिजहरूको उत्पत्ति हुने विनाश हुने यो कारण कार्य धर्म हो। यो कारण कार्य धर्महरूमा नाम रूप हो। त्यसैले यो नाम रूप जगतमा उत्पत्ति विनाशको कारणले निरन्तरता लिन्छ, निरन्तरता दिन्छ, निरन्तरता दिन्छ। त्यसैले सृष्टिकर्ता कोही छैन, कारण कार्य धर्म मात्रै हो। यो म मेरो भन्ने पनि यो संसारमा छैन, नाम रूपको उत्पत्ति विनाश मात्रै हो। यहाँ म मेरो भन्ने नै छैन, छ त छैन नि। राम्रोसँग हेऱ्यो, राम्रोसँग बुझ्दै जानुभयो भने यहाँ सृष्टिकर्ता छैन, तर सृष्टि नै सृष्टि छ। स्रष्टा छैन, सृष्टि नै सृष्टि छ यहाँ चाहिँ। अब त्यो के कसरी हुन्छ त त्यो सृष्टि? कारण कार्य धर्मले हुन्छ नि, तपाईँको कारण कार्य धर्मले हुन्छ, हैन? ल हात यसरी जोड्यो, के आयो त? आवाज आयो। अब कसैले सृष्टि गरिरहनु पर्छ त्यो आवाज? यो हात हात जोडेको कारणले गर्दाखेरि आवाज कार्यको रूपमा निस्कियो नि त। यसरी जोडेन आवाज आएन, यसरी बजार्यो आवाज आयो। अब विचित्र हुन्छ नि त, कहिले यसो गर्यो यसो गर्यो साउन्ड कस्तो कसो आउँछ कसो आउँछ, ल यहाँ अर्कै आउँछ, यहाँ अर्कै आउँछ, कस्तो हुन्छ हुन्छ, विचित्र हुन्छ नि त, हैन र?
त्यसैले चाहिँ यो संसारमा चाहिँ विभिन्न किसिमले चाहिँ उत्पत्ति हुने तपाईले राम्रोसँग हेर्नुभयो भने घाम पानीले गर्दाखेरि कस्तो कस्तो उत्पन्न हुन्छ, घाम पानी भएन भने के के भएर जान्छ हैन, हावापानी भएन भने त्यत्तिकै ढुसी पर्छ, त्यत्तिकै उत्पन्न हुन्छ, कसैले गरेको होइन नि त्यो। त्यो त कारण कार्य धर्मले यो चाहिँ कुनै कुरा खानपानको कारणले, लवाइ खुवाइको कारणले हैन, वातावरणको कारणले, तपाईँ कर्म संस्कारको कारणले यहाँ विभिन्न परिवर्तनहरू भइरहेको हुन्छ के। विभिन्न परिवर्तनहरू सोच विचारको कारणले त्यहाँ धेरै परिवर्तन आइरहेको हुन्छ नि त। अहिले पनि तपाईँको जीवनमा पनि तपाईँको सोच विचारले कति परिवर्तन आयो होला, तपाईँको खानपानले तपाईँको कति परिवर्तन आयो होला तपाईँको जीवनमा, हैन र? धेरै त्यो सबै कसैले तपाईँलाई परिवर्तन गर्ने, कसैले तपाईँलाई चाहिँ यो गर्ने त्यो गर्ने हुँदैन क्या। त्यो धेरै कुराहरू कारणले त्यो जोडेको विषयहरू हो क्या। त्यसैले उपासक उपासिकाहरू, भगवान बुद्धको जीवनमा हेर्नुहोस् न तपाईँ, बुद्ध भइसकेपछि त उहाँ त पुरै शुद्ध हुनुभयो नि, निक्लेसी हुनुभयो नि, पवित्र हुनुभयो नि। त्यस्तो व्यक्तिले कर्म विपाक भोग्नु पर्यो भनेपछि त्यो जन्ममा त शुद्ध भइसकेको मान्छेले कुनै त्यस्तो नराम्रो कर्म गर्दै गर्दैन भनेपछि उस भगवानको शास्ताको जीवनमा पनि नराम्रो घटनाहरू भइरहेको छ भनेपछि यो जीवनको त विपाक हुँदै होइन। किन भन्दा यो जीवनमा त नराम्रो कर्म गरेकै छैन भनेपछि पूर्व जन्मको कर्मले पनि, कर्म संस्कारले पनि पछ्याउँदो रहेछ नि त। कर्मले त सबैलाई पछ्याउँछ नि, तपाईँ हामीलाई त के बाँकी राख्ला र? भगवान शास्तालाई त कर्मले पछ्याउँछ भनेपछि तपाईँ हामीलाई पछ्याउँदैन हैन। त्यसैले चाहिँ कर्म भनेको त सही नै गरिराख्नुपर्छ। पछ्याउँदाखेरि उसले सुख नै दियोस् न, तपाईँले गरेको कुशल कर्मले तपाईँलाई पछ्याइरहेको हुन्छ, त्यसले त कुशल कर्मले तपाईँलाई सुखै दिन्छ नि त। त्यसैले यो दान गर्नु, शील पालन गर्नु, ध्यान भावना गर्नु, धर्मदेशना सुन्नु, अरूलाई सहयोग गर्नु, हाटेमालो गर्नु, यो सबै पुण्यको कार्य हो नि त, कुशल कर्म हो नि त। यो कुशल कर्म पनि तपाईँलाई पछ्याइरहेको हुन्छ। कुन बेला यो मान्छेलाई मैले चाहिँ गरेको कुशल कर्मको प्रतिफल दिउँला भनेर कुशल कर्मले पनि त तपाईँको चाहिँ पछि पिछा गरिरहेकै हुन्छ नि त। अब त्यसरी नै तपाईँको अकुशल कर्मले पनि गरिरहेकै हुन्छ। अकुशल कर्मले पनि यो मान्छेलाई कुन बेला यो अकुशल कर्मको प्रतिफल दिउँला भनेर त मौका त कुरिरहेको हुन्छ नि त। कर्मले त कसलाई छोड्छ र भने, हैन र? अब त्यस्तै नै तपाईँको भगवान शास्ताको जीवनमा पनि कर्मले त पछ्यायो, पछ्यायो नि, हैन र? अब यस्तै क्रममा चाहिँ उहाँले जीवनमा चाहिँ 12 प्रकारका विपाकहरू भोग्नु पर्यो कर्मले पछ्याएको के। त्यो अकुशल कर्मको पाटोको कुरा भयो। तपाईँले कुशल कर्मको हिसाबले भन्ने हो भने तपाईँको बोधि वृक्ष मुनि भगवान शास्ताले ध्यान साधना गरिरहँदाखेरि मार आयो, वशवर्ती मार देवपुत्र आएर तपाईँको चाहिँ हमला गर्न आयो, यो आसनबाट उठ भन्न आयो, यो आसनमा बस्न योग्य छैन तिमी, के को आधारमा यो आसनमा बसेको? त्यो त बोधि पल्लङ्ग हो, बोधि ज्ञान लाभ गर्ने त्यो आसनमा बस्दाखेरि त मारले त हमला गर्यो नि त। मारले हमला गर्दाखेरि पनि भगवान बुद्धले आफ्नो पारमिता सम्झेर हैन यो आसनमा बस्न म योग्य छु, यसको साक्षी धरती छ भनेर धरतीमा यसरी हैन भूमि स्पर्श मुद्रा, हामीले चाहिँ भगवान बुद्धको प्रतिमा हो, यहाँ पनि छ नि त हैन, भूमि स्पर्श गर्नुभएको थियो नि त। त्यो सारा पारमिताको बल त उहाँको कर्मको कर्म बनेर पिछा गरिरहेको रहेछ नि त। त्यो आवश्यक परेको बेलामा मारहरू नै तित्र भित्र भाग्नु पर्ने गरी त्यो कर्मको फलको रूपमा जुन पुण्यले त भूकम्प ल्याइदियो नि त। धरतीले पनि त्यो चाहिँ सम्हाल्न सकिएन नि भगवान बुद्धको त्यो सत्यक्रिया हैन। ल यही हो साँची भनेर छुँदाखेरि त धरतीसम्म हल्लिएको, भूकम्प आए भन्छ है, मारहरू त तित्तर भित्र भागे। त्यो पनि उहाँको चाहिँ पूर्व कर्मको बल हो नि त तपाईँको। त्यसको बल पनि तपाईँको कर्म भनेको तपाईँ सँगसँगै आउँछ नि। चाहिएको बेलामा साक्षी राख्दाखेरि त कर्मले साथ दियो नि त। त्यसैले तपाईँले संसारमा यसले साथ दिला, त्यसले साथ दिला, उसले साथ दिला, यसले साथ दिला भनेर कहिले पनि तपाईँ नहुनु। आफ्नो कर्मले मात्रै तपाईँले साथ दिन्छ जिन्दगीमा, कर्मले मात्रै साथ दिन्छ।
कर्मलाई विश्वास गरेर हिँड्न, कर्मको भरमा बस्नु, कसैको भरमा नपर्नु। किन भन्दाखेरि यो संसारमा भर पर्न लायकको विषय कर्म बाहेक अरू के पनि छैन। कर्म बाहेक अरू के पनि छैन। कर्म जतिको भरोसामन्द विश्वासिलो हैन यो संसारमा अरू कोही पनि छैन, कोही पनि छैन, हैन। त्यसैले चाहिँ कर्मको भर, कर्मको भरोसा, कर्मको विश्वासमन्द तालाई हामीले बोकेर अगाडि बढ्न सकियो भने तपाईले कहिले पनि धोका पाउँदैन, कहिले पनि धोका पाउँदैन। तर यो संसारमा यसको भर उसको भर, यसकोमा उसकोमा भनेर तपाईँ आधार भरोसा लिएर बस्नुभयो भने तपाईलाई धोका मिल्छ क्या। झ्याल पनि मिल्ला, खाट पनि मिल्ला, कोठा पनि मिल्ला, हैन, भुँडी पनि मिल्ला, सब मिल्छ झ्याल मिलेपछि, ए ढोका मिलेपछि, हैन र? त्यस्तो। तर कर्मले तपाईलाई कहिले पनि धोका दिँदैन। तपाईको सही कर्मले तपाईलाई धोका दिन्छ त। अब ढोकै नदिएपछि झ्याल पनि आएन, खाट पनि आएन, सबै आएन भन्ने अर्थ नै हो, हैन। त्यसैले उपासक उपासिका र भगवान बुद्धले के भन्नुभएको छ त भन्दाखेरि आफ्नो कर्मको शरणमा जाऊ, अत्ताइ अत्तनो नाथो, आफ्नै शरणमा। आफ्नै शरण भनेको यो शरीर वचन मनबाट गर्ने कुशल कर्मको शरणमा भनेको। भगवान बुद्धले मेरै शरणमा आओ, मलाई मात्रै पूज, मेरो मात्रै जप, नाम जप, तिमीहरूलाई तारिदिन्छु कहिले भन्नुभएको छ? भगवान बुद्धले कहिले पनि असत्य बोल्नुहुन्न। तपाईँको चाहिँ त्यसो भनेको भए भगवान बुद्ध पनि असत्य हुन्थ्यो। किन भन्दाखेरि मेरै शरणमा आओ, मैले नै तारिदिन्छु भनेर कसैले कसैलाई तार्न पनि सक्दैन, कसैले कसैको आधार भरोसा भन्न सक्दैन। जबसम्म उसको कर्म सही छैन भने कसैले कसैले उसलाई तार्न पनि सक्दैन। त्यसैले भगवान बुद्धले महाकरुणा राखेर कर्म र कर्मको फल भोग्नुपर्ने हामी भएको हुनाले के भन्नुभएको? सही कर्म गर, सही आजीविका गर, सही कर्म गर, सम्यक व्यायाम गर, सम्यक सती हैन स्मृतिमा लाग, सम्यक समाधि वृद्धि गर, सम्यक संकल्प गर, मनमा सम्यक दृष्टि राखेर हिँड, सम्यक वचन बोल भनेर भगवान बुद्धले त्यो मार्ग देखाउनु भएको हो नि त। अब कति मान्छेले त के भन्छ थाहा छ तपाईहरुले त, यो अज्ञानीहरूले के भन्छ, ए भगवान बुद्धले त तार्न सक्दैन रहेछ, भगवान बुद्धले त मुक्ति दिन सक्दैन रहेछ, हैन, त्यसैले हामी आफैले दुःख भोग्नु पर्ने रहेछ। भगवान बुद्धको शरणमा गयो भने, फल्नाको शरणमा गयो भने, तेस्काको शरणमा गयो भने दुःखै भोग्नु पर्दैन। हात जप्ने, यसो यसो हात बजारेपछि उसले नै तारिदिन्छ, उसले नै चाहिँ सबै चिज गरिदिन्छ, उसले नै शुद्ध पारिदिन्छ। त्यस्तो झुटको खेती त भगवान बुद्धले के गर्छ त? जस्ता झुटको खेती गरेर भगवान बुद्धले चाहिँ आफ्नो शिक्षा प्रचार गर्नु पनि छैन। यो झुटको खेती गरेर कहाँ तपाईँको चाहिँ सत्यको फल फल्छ त? फल्दैन नि। झुटको खेती गरेपछि त एक न एक दिन त झुटै फल फल्छ नि, कहाँ तपाईँको चाहिँ यो सत्यको फल फल्छ? त्यसैले भगवान बुद्ध भनेको चाहिँ सत्यवादी भएको कारणले कहिले पनि झुटको खेती गर्दैन। मेरै शरणमा आओ, म जतिको महान, म जतिको विशाल, म जतिको श्रेष्ठ भनेर कहिले भन्नु भएन। यद्यपि उहाँ साँच्चैकै श्रेष्ठ नै हो, महान नै हो, त्रिलोकको शास्ता गुरु हो, तैपनि उहाँले त्यसो भन्नु भएन। म तारिदिन्छु भनेर पनि भन्नु भएन। कसैले कसैले तार्न सक्छ तपाईँको? मान्छेहरू त फल्नाकोमा शरणमा आओ, यस्तो हुन्छ त्यस्तो हुन्छ, स्वर्ग प्राप्त हुन्छ, ए पापहरू सबै पखालिन्छ। त्योभन्दा ठुलो कुरो त साबुनको शरणमा गए पनि भयो भने त बरु साबुनले तपाईँको मैल शुद्ध पारिदिन्छ। साबुनकै शरणमा जाऊ न त्यसो भए, हैन? ऊ त हामीले देख्छ पनि, साबुन भइदिएको भए त त्यो तारिदिन्छु भनेको भन्दा देख्दा पनि देख्दैन, के त्यो देख्दै नदेख्ने चिजमा के विश्वास गर्नु, हैन र? तर भगवान बुद्धले चाहिँ तपाईँलाई चाहिँ के दिएर जानुभएको छ त भन्दाखेरि धर्म दिएर जानुभएको छ, शिक्षा दिएर जानुभएको, अनुशासन दिएर भएको, त्यत्रो धर्म स्कन्ध 84,000 धर्म स्कन्ध दिएर जानुभएको छ। ल है यो हो, हेर आफैले अध्ययन अभ्यास गर, अनुभव गर।
बोध गर, सही छ भने ल्याऊ, गलत छ भने फ्याँक। ल त्यस्तो मौका दिन सक्ने यो संसारमा कुन चाहिँ गुरु छ ल भन्नुहोस् त? त्यस्तो मौका दिने कुन चाहिँ गुरु छ? यस्तोसम्म भन्नुभयो, मैले भनेको भन्दैमा मान्नु पर्दैन, हैन? मैले भनेको भन्दैमा मान्नु पर्दैन। आफूले सुनेका कुराहरू, बुझेका कुराहरूलाई जीवनमा धारण पालन गरी हेर, आफूले नै बोध गर, सही लाग्छ भने धारण गर, सही छैन भने बाई बाई गर। अब भगवान बुद्धको शिक्षालाई तपाईँले अध्ययन अभ्यास गर्यो भने गलत त हुँदै हुँदैन। तपाईँको चाहिँ आँखा खोलिसकेपछि त देखिहाल्छ नि, नदेख्ने कुरै हुँदैन नि तपाईँको चाहिँ। आँखा खोल भनेको हो नि त, अध्ययन र अभ्यास गर भनेको त। अब आफ्नै आँखा खोलेपछि त ठ्याक्कै देख्छ नि। अब देखिसकेपछि त कसैले देखेको कुरालाई चाहिँ होइन भन्न त सक्दैन नि, आफ्नो मनले त साँच्चैकै देखेको उसले त। त्यस्तो होइन, तपाईँको निश्चिन्त भएर भगवान बुद्धले भन्नुभएको हो नि त। ध्यान गर, आफूले नै हेर, आफूलाई हेर। अरूले त तपाईँलाई आफूलाई हेराउँदा पनि हेराउँदैन। किन हेराउँदैन भन्दा आफूलाई हेऱ्यो भने त सत्य देख्छ उसले। अनि जसले चाहिँ म यो त्यो भनिरहेको मान्छे असत्य हो, अनि उसले आफूलाई हेर्न थाल्यो, ध्यान बसेर हेर्न थाल्यो, सत्य देखेपछि त त्यसको माया खाने भारो त बन्द भयो नि त। त्यसैले अरूले तपाईँको चाहिँ अभ्यास गराउँदैन क्या, तपाईँको चाहिँ विपश्यना ध्यान भावना गराउँदैन क्या अहिले कसैले पनि। त्यो गरायो भने त देख्छ सत्य, गर्दै गर्दैन। अब उनीहरूसँग छँदा पनि छैन होइन। अनि उनीहरूसँग नभइसकेपछि यही हो सबभन्दा माटिलो भनेको त्यो भ्यागुतोले चाहिँ त्यो कुवालाई संसार यही हो भने जस्तो के। अब भ्यागुतो कुवाबाट बाहिर आउँदैन, अनि त्यो कुवा नै संसार भन्ठान्छ, उसले त त्यही कुरा देखेको छ, त्यसलाई मात्रै। यो संसार कति विशाल छ भन्ने कुरा त त्यो भ्यागुतो त्यो कुवाबाट बाहिर निस्केपछि थाहा हुन्छ। त्यसैले भगवान बुद्धको त्यो धर्मसागरको रसपान हामीले पायौँ भने यो संसारको कुनै पनि रसको आवश्यकता छैन। यो संसारमा कुनै पनि रसको आवश्यकता छैन, कुनै पनि रसको आवश्यकता छैन भनेपछि बुझ्नुहोस् न तपाईँ। त्यस्तो शिक्षा, त्यस्तो हो मार्ग, त्यस्तो आदर्श भगवान बुद्धले छोडेर जानुभएको छ। महाकरुणा राखेर हामी किन ढिला बेलैमा त्यो आदर्श, त्यो शिक्षा, त्यो मार्गमा हिँडिहाल्नु, त्यो शिक्षालाई लिइहाल्नु, त्यो आदर्श बोकिहाल्नु, जीवन धन्य हुन्छ तपाईँ, होइन? त्यसैले तपाईँको चाहिँ उहाँले कर्म विपाकहरू भोग्नु भएको पनि यो संसारलाई आदर्श दिनको लागि हो। ल है, कर्मको विपाक त तथागत शास्ताले पनि भोग्नुपर्छ, जसलाई देवता र ब्रह्माहरूले पूजा गर्छ त्यो व्यक्तिले पनि कर्म र कर्मको विपाक भोग्नुपर्छ। होस गर है भनेर चाहिँ आदर्श दिएर जानुभएको हो नि त। यसै सन्दर्भमा म धेरै कुरा नगरौँ है। यसरी कर्मको व्याख्या, भगवान शास्ताको व्याख्या गर्यो भने त दिनभर लाग्छ, हेर्नुहोस् है, दिनभरमा पनि सकिँदैन, रातभर लाग्छ, रातभरमा पनि सकिँदैन, फेरि अर्को दिन, अर्को रात, अर्को दिन, अर्को रात गर्दा गर्दा म 100 वर्ष बाँचे पनि सकिँदैन। अब अर्को 100 वर्ष त बाँच्दैन होला, म अहिले नै 40 नाएर 50को हो, 50 40 50को म पुगिसक्यो भने अझ 100 भने 150सम्म त बाँच्दैन होला, 140 50 त होइन, 120 वर्ष त बाँच्ला कि होइन। त्यति बेलासम्म पनि मैले व्याख्या गर्ने हो भने पनि सक्दैन, भनेपछि धेरै छ, अनन्त छ। त्यसैले त्यहाँ यो कुरा चाहिँ नगरौँ। आज तपाईँहरूलाई त एउटा चाहिँ कर्म विपाक भगवान शास्ताले भोग्नु भएको हो। यो कर्म विपाक 12 प्रकारका कर्म विपाकहरू मध्येमा आज तपाईँ 10 प्रकारका कर्म विपाकहरूतिर जानु पर्ला। के रहेछ त भन्दाखेरि भगवान बुद्धको जीवनकालमा एकपल्ट एकजना ब्राह्मण थियो क्या, वेरन्जा ब्राह्मण भन्ने एउटा ब्राह्मण थियो। भगवान शास्तालाई असाध्यै श्रद्धा राखेर त्यो ब्राह्मण है, पहिला पहिला त यो ब्राह्मण क्षेत्रीयहरू सबै भगवान बुद्धको अनुयायी हो नि त तपाईँको। अहिलेका ब्राह्मण क्षेत्रीयहरू भनेपछि त यो भगवान बुद्धको शिक्षालाई त्यति साह्रो मान्दैन, गन्दैन होइन। हुन त तिनीहरूले भगवान बुद्ध पनि विष्णुको अवतार हो भनेर भन्छन्, तर भगवान बुद्धको शिक्षा भने लिँदैन, भगवान बुद्धको किताब भन्ने पढाउँदैन। त्यो हिन्दूहरूले अचम्म लाग्छ क्या। अब भगवान उनीहरूले विष्णुकै अवतार हो भनेर उनीहरूले मानेको हो भने ल ठिक छ, उहाँहरूले चाहिँ मान्यो, हामी त मान्दैनौँ होइन। उहाँहरूले मानेको भए, साँच्चैकै उहाँहरूले मानेको भए भगवान बुद्धको 84 धर्म स्कन्धहरू पनि त अध्ययन गर्नु पर्यो नि त। खोइ त गरेको अध्ययन, त्यो गर्नु पर्ला भनेर डराउँछ उनीहरू। तर भगवान बुद्धलाई आफ्नो चाहिँ अवतार भनेर चाहिँ मान्छन् उनीहरूले। जस्तै राम कृष्णलाई उनीहरूले मान्छन् त, रामको कृष्णको रामायण पढ्छ, कृष्णको गीता पढ्छ, पढाउँछ नि। त्यसरी नै भगवान बुद्धको त्यो तपाईँको धम्पटदेखि लिएर त्रिपिटकहरू पढाओस् त। साँच्चैकै भगवान बुद्ध ऊ विष्णुको अवतार नै भन्ठान्छन् भने पढाउँदैन उनीहरूले। किन? किन भन्दाखेरि भगवान बुद्धको शिक्षा पढ्यो भने त सत्य भेट्छ नि। सत्य भेटेपछि त असत्यहरू त खत्तम हुन्छ नि त, कहाँ पढाउनु मिल्यो त? पढाउँदै पढाउँदैन तिनीहरूले, पढाउँछ त। तर पहिलाका ब्राह्मणहरू तपाईँको हो, तपाईँलाई याद होला, भगवान बुद्धको दायाँ बायाँ बस्ने सारीपुत्र भन्थे, मौद्गल्यायन भन्थे पनि ब्राह्मण नै हो। परिव्राजकहरू पनि ब्राह्मण कुल नै, ब्राह्मणकै कुलमा हो तिनीहरू, होइन? अब सारी ब्राह्मणी भनेर लेखेको छ, उसको आमा सारी, उसको भनेको यहाँ छ सारीपुत्र भन्नेको भनेको उहाँको। ओ ब्रह्माहरूलाई मान्ने, यो सबै सृष्टिले ब्रह्माले गर्यो भन्ने सारी ब्राह्मणी। अब सारी ब्राह्मणीको छोरो सारीपुत्र भनेपछि ब्राह्मण भएन। अब मौद्गल्यायन भन्दै पनि ब्राह्मण कुलमै जन्मेको। हेर्नुहोस् त, भगवान बुद्धको महाश्रावक, अग्रज महाश्रावकहरू त ब्राह्मण, उहाँका अनुयायीहरू त क्षेत्रीयहरू, राजाहरू छन् त। तपाईँको हेर्नुहोस् न, कोसल नरेश प्रसेनजित, मगधराज बिम्बिसार, होइन, कस्ता कस्ता राजाहरू क्षेत्रीयहरू हुन् त उहाँहरू त। अब भगवान बुद्ध स्वयं नै क्षेत्रीय, कपिलवस्तुका त्यस्ता राजा राजकुमारहरू सबै भगवान बुद्धकोमा प्रव्रजित हुन आए। सबैले भगवान बुद्धको धर्मलाई त क्षेत्री बाहुनहरूले त पहिला भगवान बुद्धकै समयमा वास्तवमा भगवान बुद्धलाई चाहिँ स्वीकारिसकेको हो नि त, हामी त गलत रहेछौँ भनेर। अब केही यो मिथ्या दृष्टिमा परेकाहरूले अहिलेसम्म पनि आफ्नै दृष्टिलाई धारण गरिरहेको मात्रै होला, होला भन्नु पर्यो, के गर्ने अब, होइन? अब तपाईँको चाहिँ भगवान बुद्धलाई श्रद्धा राख्ने त्यति बेला ब्राह्मणहरू थुप्रै थिए, होइन? वेरन्जा ब्राह्मण थियो एकजना, भगवान बुद्धलाई श्रद्धा राख्थ्यो, तपाईँको चाहिँ श्रद्धा राख्थ्यो, आस्था पनि थियो। एक दिन त्यो वेरन्जा ब्राह्मणले भगवान बुद्धलाई 3 महिनासम्म वर्षावास बस्नुपर्छ नि त भिक्षुहरू, होइन? अनि भगवान बुद्धलाई पनि 3 महिनाको लागि वर्षावास प्रार्थना गर्यो कि उनले, वेरन्जा ब्राह्मणले, होइन? वर्षावास प्रार्थना गरेकोले अब ब्राह्मणको श्रद्धामाथि, होइन, भगवान बुद्धले पनि अनुकम्पा राख्नुभयो, ठिकै छ, अब वर्षावास प्रार्थना गर्नुभयो, उहाँले त्यो स्वीकार्नुभयो। वर्षावास चाहिँ राख्यो त्यो वेरन्जा ब्राह्मणले, भगवान बुद्धलाई वर्षावास निमन्त्रणा गरेर वर्षावास चाहिँ राख्यो। अनि वर्षावास राखिसकेपछि त्यो समयकालमा चाहिँ अनिकाल पनि मचेको थियो। वर्षावास राखेपछि भिक्षुहरूलाई त चतुष्प्रत्ययद्वारा सेवा गर्नुपर्छ नि त, होइन? त्यो त भगवान बुद्धको शिक्षामा त्यो नियमहरू छन्। त्यस्तो नियम पालन गर्यो भने पुण्य नै कमाइन्छ। त्यो पुण्यको लागि भगवान शास्ताले त्यो नियम बनाउनु भएको हो। वर्षावासमा चाहिँ भिक्षुहरूलाई चतुष्प्रत्यय दान गरेर, होइन, सेवा गर्ने यो दादाहरूको कर्तव्य धर्ममा पर्छ, होइन? तर त्यति बेला चाहिँ अनिकाल पनि मच्यो, खानपान पनि अभाव भयो, होइन? वरपरका मान्छेहरूले पनि त्यति साह्रो खान पनि पाएन। भइदियो के त भन्दाखेरि त्यो वेरन्जा ब्राह्मणले भगवान बुद्धलाई वर्षावास निमन्त्रण गरेर, होइन, वर्षावास जुन राख्नु भएको थियो, उसलाई त भगवान बुद्धलाई वर्षावास राखेर चतुप्रिय दान गर्नुपर्छ, सेवा गर्नुपर्छ भन्ने कुरा बिर्स्यो उसले त। अब चतुप्रिय दान गर्ने कुरा त छोड्नुहोस्, तपाईँको चाहिँ भगवान बुद्धलाई वर्षावास राखेको छु भन्ने कुरा पनि बिर्स्यो के। त्यो समय परिस्थितिले गर्दाखेरि त्यो भएको थियो चाहिँ। अब त्यहाँ अनिकाल पनि मच्यो, परिस्थिति अर्कै किसिमको भयो।
त्यो परिस्थितिसँग जुट्दै जोड्दै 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 गर्दाखेरि भगवान बुद्धलाई वर्षावास राखेको पनि बिर्स्यो। अब अनिकाल भएको कारणले गर्दाखेरि उसले त बिर्स्यो बिर्स्यो भयो। अब अनिकाल भएको कारणले चाहिँ वरपरका मान्छेहरू पनि अब अनिकाल आफू नै खान पाएन भनेपछि अब भगवान बुद्धलाई कसरी दान गर्न आउँछ? कसैले दान पनि गर्न आएन, भोजन सोजन दान गर्न पनि आएनन्। भगवान बुद्धहरू त तपाईँको वर्षावास बसिसकेपछि अन्यत्र त्यति बेला जाँदैन, जानु पनि भएन, हैन? त्यसले वर्षावास बस्दै गर्दाखेरि त अन्न पानीको यो शरीर, अन्न पानी भएन भने त यो शरीर गल्छ, ढल्छ, जल्छ। अनि त हैन, गलिसकेपछि ढल्छ, ढलिसकेपछि जल्छ। यो शरीर तपाईँहरूको पनि त्यस्तै त हो नि। यो शरीर बिस्तारै ढल्दै जान्छ, गल्दै जान्छ, अनि लास्टमा चाहिँ जल्दै जान्छ। त्यसैले यो जिन्दगी भनेको त अहिले पनि जलिरहेको छ, नदेखेको मात्रै हो। हाम्रो जीवन नि जलिरहेको छ अहिले पनि, नदेखेको मात्रै हो, हैन? एक दिन चाहिँ साराले देख्ने गरी जलेर जानुपर्छ यो जीवन, हैन? त भगवान शास्ता त्यहाँ 3 महिना बस्दाखेरि त अब भोजन नै प्राप्त नभइसकेपछि त के गर्ने? अन्न पानीको शरीरलाई त त्यत्तिकै छोड्नु पनि भएन। त्यसपछि भगवान बुद्धले त्यहाँ नजिकैको तपाईँको घोडाको डाँडा के त, घोडाहरूले खाने डाँडा, तपाईँले देख्नुभएको होला घोडाहरूले कस्तो खाना खान्छ भनेर। घोडाले खाने दाना, फुस्रो दाना मात्रै खाएर भगवान बुद्धले 3 महिना बिताउनु परेको थियो। भगवान बुद्धले भोजनै प्राप्त भएन। तपाईँको चाहिँ के गर्ने अब? अब वेरञ्जा ब्राह्मणले तपाईँको वर्षावास राखेको नि बिर्स्यो, अब भोजन दान गर्न आउने त कुरै छोड्नुहोस् त, वर्षावास राखेकै बिर्स्यो उसले। समय परिस्थितिले गर्दाखेरि अनिकाल मच्यो, वरपरका कोही मान्छेहरू पनि आएनन्, उनीहरू नै खान पाएन, आएर के गर्ने र? त भगवान बुद्धले चाहिँ त्यो घोडाहरूलाई राखेको डाँडा के हैन, घोडाहरूलाई राखेको डाँडा 3 महिनासम्म भगवान बुद्धले त्यस्तो दाना खानु परेको थियो। 3 महिनासम्म त्यस्तो खाना खानु परेको थियो। तर भगवान बुद्धले चाहिँ कहिले पनि त्यो गुनासो गर्नु भएन, त्यो वेरञ्जा ब्राह्मणलाई कहिले पनि गुनासो पनि गर्नु भएन, कसैमाथि पनि गुनासो पनि गर्नु भएन। आफ्नो कर्म विपाक हो भन्ने कुरा थाहा पाएर भगवान बुद्ध त्यसलाई स्वीकार्नु भयो नि त। भगवान बुद्ध त हाँसी हाँसी मेरो आफ्नो कर्म विपाक म सकाउँदैछु भन्दै त्यो कर्म विपाकलाई उहाँले स्वीकार्नु भयो र 3 महिनासम्म आनन्दै मनले चाहिँ घोडाको दाना खाएर 3 महिना वर्षावास बिताउनु भयो। ल हेर्नुहोस् है, अब भगवान बुद्ध जस्तो व्यक्तिले चाहिँ घोडाको दाना खाएर 3 महिना बिताउनु परेको हो, बिना कारण होला त भने? बिना कारण त पक्कै होइन उपासक उपासिकाहरू, त्यसको पछाडिको कारण छ कि यो संसारमा कारण कार्य धर्म हेतु आड हो नि त। पछि त सम्झ्यो हो तपाईँको, ला मैले त भगवान बुद्धलाई तपाईँको त वर्षावास बोलाएको, वर्षावास राखेको 3 महिनासम्म चतुष्प्रति दान गर्नु लौ बिर्स्यो भनेर पछि त अब वीरेन्द्र ब्राह्मणले त्यो सम्झ्यो, त्यो अर्कै कुरा पाटो भइहाल्यो, त्यसको कथा चाहिँ अलिकति अर्कै लामो छ। अहिले चाहिँ हाम्रो चाहिँ कर्म विपाक अनुसार भगवान बुद्धले 3 महिनासम्म घोडाको दाना त खानु परेको थियो नि त, होइन? अब त्यो कसरी किन कुन कर्मको कारणले गर्दाखेरि त्यसरी उहाँले चाहिँ कर्म भोग्नु परेको त भन्ने विषयतिर जाउँ। बिना कारण त्यो कर्म भोग्नु परेको होइन। भगवान बुद्ध पनि एक जन्ममा तपाईँको चाहिँ एउटा कुलपुत्रको रूपमा जन्मिनु हुँदाखेरि चाहिँ यो धर्मप्रति त्यस्तो खाले श्रद्धा पनि थिएन। युवा अवस्थामा जोस जागर भएको बेलामा चाहिँ आफू मनपरी हिसाबले चाहिँ हिँड्ने बेलामा कसलाई के गर्नुपर्छ, गौरव राख्नुपर्छ, श्रद्धा राख्नुपर्छ, होइन? अब श्रमण प्रव्रजितहरू भनेका पुण्यं खेतं अनुत्तरं हुन्, पुण्यरूपी बिउ रोप्ने खेत समान हुन् भन्ने कुरा पनि उसले चाहिँ नजानिकन एउटा चाहिँ कुलपुत्र साह्रै नै साह्रै नै भिक्षुहरू भनिसकेपछि त्यति साह्रो श्रद्धा नराख्ने कुलमा जन्मियो, कुलमा जन्मियो नि त, होइन?
अनि भिक्षुहरू चाहिँ त्यति बेला के हुन्थ्यो त, भिक्षाटन आउँथ्यो। ए मान्छेहरूले त बाबा, अब जान्ने मान्छेहरूले, बुझ्ने मान्छेहरूले भिक्षुहरू होइन श्रमणहरू हाम्रो घर आँगनमा आएर हामीले पुण्य रूपी बिउ रोप्ने अवसर दिन आउनुभयो, यो बेलामा हामीले उत्तम जातको होइन बिउ रोप्नुपर्छ भनेर चाहिँ मान्छेहरूले त साह्रै नै उत्तम जातको भोजनहरू दान गर्ने, बरु आफूहरू कमसल भोजन खाने तर भिक्षुहरूलाई चाहिँ उत्तम भोजन दान गर्ने, त्यस्तो हुन्छ नि त श्रद्धा भयो भने त। मान्छेहरू कोही कोही कस्तो हुन्छ त, ए भिक्षुहरू त हो घर त्यागेर आएका भिक्षाटन गरेर खानेहरूलाई भिक्षाटन आयो भनेर चाहिँ होइन, कोही चाहिँ आफूभन्दा श्रेष्ठ भोजन दान गर्ने हुन्छ, आफूले जे खाएर आएको छ नि त्यो भोजनभन्दा श्रेष्ठ भोजन दान गर्ने हुन्छ। कोही चाहिँ आफूले खाएको जस्तै समानको भोजन दान गर्ने गर्छ। कोही चाहिँ आफूले खाएर आएको भोजन भन्दा पनि हीन भोजन दान गर्छ। अब कसैले त भोजन दानै गर्दैन होइन र, त्यस्तो हुन्छ। अब श्रद्धा आस्था गौरव हुनेलाई त आफूले चाहिँ कमसल भोजन खाएको भए पनि भिक्षुहरूलाई चाहिँ उच्च स्तरको भोजन दान गर्छ। तपाईँको चाहिँ हामीले त्यस्तो भन्टेले त्यस्तो चाहिँ अनुभव त कति गरे। किन भन्दाखेरि म्यानमारमा त हरेक दिन भिक्षाटन जानुपर्छ। अब भिक्षाटन तपाईँको 1.5 घन्टा खाली खुट्टाले चाहिँ घुमेर आउँदाखेरि त्यो कच्ची बाटोमा खाली खुट्टाले हिँडेर आउँदाखेरि त्यो बाटो बाटोमा तपाईँको कस्ता कस्ता घरहरू भेटिन्छ नि त। कोही छाप्रोहरू भेटिन्छ, कोही चाहिँ महल भेटिन्छ, कोही ठिक्कको भेटिन्छ, कोही फेरि मागिरहेकै भेटिन्छ होइन। मान्छेहरू त थरी थरीको भेट्छ नि त। तर के हो त भन्दाखेरि त्यहाँ माग्नेहरूले सम्म दान गर्छ त्यहाँ। अब यहाँ त भिक्षुहरूलाई नै माग्नेहरूलाई चिवर तानेर माग्न आउँछ होइन, यहाँ नेपालमा त। त्यहाँ त तपाईँको माग्नेहरू हुन्छ होइन। अब उनीहरू कर्म संस्कारले प्रवचित हुन पाएन होइन। अब घर परिवार पनि के भयो कसो भयो, उनीहरूले मागेर खानु पर्यो। मागेर खाएका त्यो माग्नेहरू पनि भिक्षुहरू आइरहेको भयो भने त्यो माग्नेहरूले दान गर्न आउँछ पनि। थाहा छ उनीहरूलाई दानको फल कति हो भन्ने कुरा, हामी किन माग्ने भयो भन्ने कुरा उनीहरूले कर्मको फल उनीहरूलाई थाहा छ। त्यस्तो ज्ञानी हुन्छ त्यहाँ। त्यस्तो देखेको छु भन्टेले चाहिँ। नेपालमा चाहिँ त्यस्तो छैन। यहाँ त स्वयम्भूमा जानु हुँदैन, तपाईँको माग्नेहरूले कहिलेकाहीँ त चिवर तान्छ, कहिलेकाहीँ लवनकेल रत्न पार्क यो विभिन्न ठाउँमा चाहिँ बस पार्कहरू हुन्छ नि त। बस पार्कमा त तपाईँको त्यो मान्छेहरूले त ए माग्न आउँछ, के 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 देखाउन आउँछ, माग्न आउँछ। उपेक्षा राख्नुपर्छ, के गर्ने, संसारलाई सबै चिजहरू हेर्न त सकिँदैन, यो दुईटा आँखाले सक्दै सक्दैन। त्यहाँ त त्यस्तो, अब त्यस्तो भेट्छ। अनि तपाईँको चाहिँ कहिलेकाहीँ चाहिँ छाप्राहरू पनि भेट्छ क्या, छाप्रो छाप्रो के छाप्रो, पानी चुहिएको, पानी पऱ्यो भने पानी चुहिएको छाप्रोहरू। त्यो छाप्रोहरूको अगाडि पनि सुत्त त्यहाँ त्यो भोजन दान गर्ने दाताहरू टाउकोमा भोजन राखेर सुत्त निस्किन्छ। उनीहरूले भोजन दान गर्ने बाबा कति उत्तम जातको उच्च स्तरको भोजन दान गर्छ। फेरि हेर्दाखेरि उहाँहरूको घरलाई हेऱ्यो भने छाप्रो, पानी चुहिएको होइन, छत भएको घर। सायद उनीहरूले त्यस्तो खाना भोजन खान्छ खाँदैन त्यो थाहा छैन। जहाँसम्म हामीले यसो हेर्दाखेरि त त्यो खाना त खाँदैन होला, उनीहरूले खान पाउँदैन होला जहिले पनि जस्तो हामीलाई लाग्छ होइन। तर उनीहरूले भोजन दान गर्दाखेरि चाहिँ उत्तम जातको भोजन दान गर्छ। अचम्म छ नि तपाईँ। अब कुनै कुनै हुन्छ तपाईँको चाहिँ महल जस्तो घर हुन्छ तर भोजन चाहिँ दान गर्छ। महल जस्तो घरले पनि हीन भोजन दान गरेर ल्याउँछ नि त। तर भिक्षुहरूलाई यसले यो दियो त्यसले त्यो दियोमा त्यो भेट गर्ने कुरा त भएन। श्रद्धाले दिएको चिजलाई त स्वीकारेर ल्याइहाल्छ होइन। तर कतिले चाहिँ कसरी दिन्छ, कतिले कसरी दिन्छ भनेको थियो। कसैले त दिँदै दिँदैन, नदिनेहरू पनि छ कुनै कुनै त। अब अर्कै धर्म होला, अर्कै संस्कार होला नि त होइन। कोही कोही त त्यस्तो पनि भेटिन्छ, नदिने क्या, दिँदै नदिने, ढोकै खोल्दैन, त्यस्तो पनि छ।
त्यसैले चाहिँ अब तपाईको चाहिँ त्यो बोधिसत्व एउटा कुलपुत्रको रूपमा जन्मिएको बेलामा भिक्षुहरू त्यसै भिक्षाटन आउँदाखेरि मान्छेहरूलाई त उत्तम जातको भोजन दान गर्ने के, सबैले खुसी भएर खुसी भएर। अनि त त्यो कुलपुत्रलाई चाहिँ यसो विचार गरे, बाबा कस्तो कस्तो काम गर्ने मान्छेहरूले चाहिँ मिठो मिठो खान पाएको छैन, दिनभरि रगत पसिना बगाएर पनि मान्छेहरूलाई चाहिँ बेलुका चाहिँ हातमुख जोड्नु कस्तो ढौढौ, यी चाहिँ मागेर खाने, भिक्षाटन गरेर खाने यी भिक्षुहरूको हेर कति मिठो मिठो खान पाएको, टन्न खाएर चाहिँ बिहारमा गएर टन्न सुत्ने त होला नि यिनीहरू भन्ने मनमा आयो। कसलाई? तपाईँको बोधिसत्वलाई। कहिलेकाहीँ आउँदो बोधिसत्वहरूको मनमा पनि त्यस्तो आयो। तर मान्छेहरूलाई त श्रद्धा छ, आस्था छ, गौरव छ, मान्छेहरूले त उन्नत जातकै तपाईँको चाहिँ भोजन दान दिएको देखेर देख्न नसकेर त्यो चाहिँ कुलपुत्रले बोधिसत्व कुलपुत्र भएर जन्मेको बेलामा उसले त के भन्यो, यस्ता चाहिँ भिक्षा लिएर खाने भिक्षुहरूलाई, कामै नगरेर खाने भिक्षुहरूलाई, बिहान चाहिँ पात्र लिएर बोकेर आएर भिक्षा लिएर खाने भिक्षुहरूलाई त यस्ता उन्नत जातको किन भोजन दान गर्नु पर्यो, घोडाको दाना खुवाइदिए भइहाल्यो नि त, घोडाको दाना दान दिएर खुवाइदिए भइहाल्यो नि त, यिनीहरूलाई किन यस्तो उन्नत जातको चाहिँ भोजन खुवाउनु पर्ने जस्तो गरेर बोधिसत्व एक जन्ममा त्यसरी उहाँले चाहिँ बोलेर आउनुभएको रहेछ। हेर्नुहोस् है, घोडाको दाना दान गर्ने नै यस्तालाई त अब किन यस्तो उन्नत जातको भोजन दान गर्नु, अरूले दिएकोमा ईर्ष्या भयो, डाह भयो, अरूले दिएकोमा चित्त बुझेन उसले, आफूले दान गरेको होइन। फेरि कोही मान्छे हुन्छ नि आफू पनि गर्दैन, अरूले गरेको पनि देख्न सक्दैन, यस्तो किन गर्नु पर्यो, दान त गर्ने हो, ए कमसल दान गर्ने हो नि। तर कोही कोही मान्छेहरू त थाहा छ तपाईँलाई, भन्तेहरूलाई दान गर्नु पर्यो भने त्यो आफूहरूलाई नचाहिने, आफूहरूलाई चाहिँ मन नपर्ने होइन, त्यो होइन अब भन्दै गर्दाखेरि चाहिँ फेरि चाहिँ अलि अप्ठ्यारो हुन्छ, भन्ने कि नभन्ने जस्तो हुन्छ कहिलेकाहीँ त। जे होस् चाहिँ कमसल कमसल क्या त्यस्तै चिजहरू दिएर अनि भन्तेहरूलाई पनि के गरौँ के गरौँ जस्तो हुने गरी त्यस्तो पनि हुन्छ होइन। कतिले त यसो हेर्छ एकदम क्या उन्नत भिक्षुहरूलाई त अब सदा सर्वदा प्राप्त हुँदैन नि होइन, त्यही भएर चाहिँ भएको बेलामा अलिकति राम्रै खाले मिलाउँ भन्ने गरेर सरर राख्ने पनि हुन्छ नि। अब यहाँ एउटा चाहिँ बोधिसत्वको जो बोधिसत्व भएर जन्मिएको बेलामा उसलाई त मनमा त्यस्तो आयो र प्याच भनिदिइहाल्यो मुखले, त्यो अकुशल भयो। भिक्षुहरूलाई, यस्ता भिक्षुहरूलाई यसरी चाहिँ राम्रो राम्रो भोजन दान गर्नुपर्छ, यसरी राम्रो राम्रो भोजन खुवाउनुपर्छ, ए घोडाको दाना पो दाना दान गरे पनि हुन्छ, भोजाको दानालाई खुवाए पनि हुन्छ, किन दिनु पर्यो यस्तो उन्नत उन्नत जातको भनेर चाहिँ यसरी वचनद्वारा दुष्कर्म एकपल्ट हुन पुग्यो बोधिसत्वबाट। अनि त्यही कर्म विपाक अनुसार तपाईँको चाहिँ शाक्यमुनि तथागत भगवान शास्ता भएको समयमा त्यही कर्म विपाक एकपल्ट बोलेर आएको त्यो कर्म विपाकको कारणले गर्दाखेरि 3 महिनासम्म घोडाको दाना खाएर वर्षावास सम्पन्न गर्नु परेको थियो भगवान शास्ताले। हुन त बोधिसत्वहरूले त्यो जन्ममा त्यसरी भने भनेर त्यही जन्ममा त्यो जीवनभर त्यसो भन्ने पनि होइन, उनीहरूले चाहिँ पछि त होस गर्छन् है, यो त भएन, सुधार्छन्, बोधिसत्वहरूले गर्छन् त्यो जन्ममै उनीहरूले सुधार गर्नुपर्ने कामहरू गर्दै गर्दै आउँछन्। तर तपाईँको चाहिँ बेहोसीमा, कहिलेकाहीँ डाहामा, ईर्ष्यामा होइन, तपाईँको ज्ञानको अभावले, मोहको कारणले गर्दाखेरि कहिलेकाहीँ त्यसरी चाहिँ वचनद्वारा पनि अकुशल भएर आएको हुन्छ क्या, स्वास्थ्य भएको हुन्छ। तर त्यस्तै जिन्दगीभर हुन्छ भन्ने होइन, त्यही जन्ममा उहाँहरूले त्यसलाई होस गर्छ, सुधार्छ, त्यो आफ्नो ठाउँमा छ। तर वचनद्वारा त अकुशल भयो नि त। ओ त्यही दाना खुवाउने नि घोडाहरूको दाना, यस्ता चाहिँ भिक्षा लिएर खाने भिक्षुहरूलाई त होइन, किन उन्नत जातको भोजन खुवाउनु पर्यो, घोडाको दाना खुवाउने भनेर चाहिँ मान्छेहरूलाई त्यसरी भनेको कारणले गर्दाखेरि चाहिँ त्यही कर्म विपाक चाहिँ भोग्नु परेको हो। त्यसैले भगवान बुद्धले आफ्नो कर्म विपाकलाई चाहिँ हाँसी हाँसी स्वीकार्नु भएको त्यो 3 महिनासम्म घोडाको दाना नै खाएर वर्षावास सम्पन्न गर्नुभएको थियो। ल उपासक उपासिकाहरू, आजको लागि यति नै। भगवान बुद्धले आफ्नो जीवनमा भोग्नु परेका कर्म विपाकहरूको सन्दर्भमा वर्षावासमा तपाईँको घोडाको दाना मात्रै खाएर वर्षावास सम्पन्न गर्नु पर्नाको यो चाहिँ विपाक के कारणले त भन्दाखेरि पूर्वजन्ममा बोधिसत्व भगवान बुद्धले एउटा जन्ममा चाहिँ भिक्षुहरूलाई मिठो मिठो भोजन खुवायो भनेर यस्तालाई त घोडाको दाना खुवाउनु पर्छ भनेर त्यसरी वचनद्वारा अकुशल कर्म गरिआएको कारणले कर्म विपाक भोग्नु परेको हो। त्यसैले हामीले पनि वचनले बोल्ने त हो नि भनेर जे पाए त्यही नबोलौँ भिक्षुहरूलाई, होइन? धर्ममा, कर्ममा, भिक्षुहरूमा होइन, जे पाए त्यही बोल्नु हुँदैन। बोल्यो कि त्यसको चाहिँ तपाईँको कर्म विपाक त तपाईँले पाउँछ पाउँछ। अब आदर गौरवपूर्वक बोलेर कुशल कर्म विपाक पाउने हो कि अब अकुशल कर्म त बोली वचन बोलेर अकुशल विपाक पाउने, तपाईँको हातमा हो त्यो, होइन? यही बोलीबाट कुशल पनि गर्न सकियो, अकुशल पनि गर्न सकियो। यो शरीरबाट पनि कुशल पनि गर्न सकियो, अकुशल पनि गर्न सकियो। यो मनबाट कुशल पनि गर्न सकियो, अकुशल पनि गर्न सकियो। के गर्ने, तपाईँको जिम्मा छोड्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। उपासक उपासिकाहरू सबैलाई धेरै धेरै साधुवाद, धेरै धेरै साधुवाद। र अन्तमा अब पुण्यानुमोदन गरौँ है त उपासक उपासिकाहरू। अब यहाँ पुण्यानुमोदन गर्नको लागि आज साधु अनुमोदन पनि गरौँ। अलिकति सुरुमा साउन्ड पनि आएन भन्छ होइन, तर पनि खेर खेजेन पछि त अब आइहाल्यो क्यारे। ल, आजको धर्मपूजा दान श्रद्धा दान अनुसार है, अब एक महिनासम्म धर्मपूजा दान गर्ने हाम्रो चाहिँ दिवंगत मोहन शोभा तुलाधरको नाममा रवि तुलाधर बालुवाटारबाट एक महिनासम्म आफ्नो आमाको सुगति निर्वाण कामना गरेर धर्मपूजा दान गर्नुभएको भयो। उहाँ मोहन शोभा तुलाधर उपासिकाको सुगति निर्वाण कामना पनि गरिहाल्छौँ हामी। र रवि तुलाधर बालुवाटार उपासकलाई पनि मुरी मुरी साधुवाद, आफ्नो आमाको अनन्त गुणलाई सम्झेर उहाँले धर्मपूजा दान गर्नुभयो, उहाँलाई धेरै धेरै साधुवाद छ। त्यस्तै गरी आज हाम्रो चाहिँ विशेष धर्मपूजा दान गर्ने भनेर चाहिँ हाम्रो चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको हाम्रो श्रद्धालु उपासक दाता परिवार पनि हुनुहुन्छ, हाम्रो चाहिँ सङ्घरत्न शाक्य र सुजना शाक्य, पाको न्यु रोड, काठमाडौँ, नेपाल है। उहाँहरू हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ र प्राय हाम्रो त्रिबोधि ध्यान केन्द्रको कार्यक्रममा चाहिँ प्राय क्रियाशील सहभागिता जनाएर उहाँहरूले थुप्रै कुशल पुण्यहरू धर्महरू सम्पादन गरी आइरहनु भएको छ र यस्ता मौकाहरू पनि उहाँले गुमाउनुहुन्न। र अहिले यो गोला मासको एक महिनामा हामीले जुन धर्म पूजा दान गर्ने कुशल पुण्य सम्पादन गर्ने कार्यलाई अगाडि बढाउने क्रममा उहाँहरूले पनि श्रद्धा राखेर आफ्ना दिवंगत पिता ज्ञानीदेवी अब माता दिवंगत माता ज्ञानीदेवी शाक्य, दिवंगत पिता चन्द्रपति शाक्य, दिवंगत माता चन्द्रदेवी शाक्य, दिवंगत पिता सुवर्णकर शाक्यको सुगति निर्वाण कामना गरेर धर्म पूजा दान गर्नुभएको छ। उहाँ बितेर जानुभएका उहाँहरूका होइन आमा बुवाहरू, हाम्रो चाहिँ सङ्घरत्न शाक्यका आमा बुवाहरू र सुजना शाक्यका आमा बुवा परिवारहरू सबैलाई चाहिँ यो दान पुण्यको आनुभावले परलोक जीवनमा सुखद होस्, मङ्गल होस्, कल्याण होस्, अपुग नपुग के पनि नहोस्, मार्गफल निर्वाण धर्मको लागि यो पुण्य हेतु होस् भनेर हामीले सुआशिष व्यक्त गर्न चाहन्छु र अन्तमा हामी पुण्यानुमोदन गर्छौँ। र आजको धर्म पूजा दाता शाक्य परिवारहरू सङ्घरत्न शाक्य, सुजना शाक्य लगायत सम्पूर्ण परिवारजनहरूमा पनि यो पुण्यको आनुभावले उहाँहरूको जीवनमा हित सुख मङ्गल कल्याण जे होस् हैन, यो पुण्यको आनुभावले उहाँहरूको जीवनमा पनि मार्गफल निर्वाण धर्म साक्षात्कार गर्नको निमित्त हेतुहरू जुडोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है त। उपासक उपासिकाहरू, तपाईँहरूको पनि गुणवान व्यक्तिहरूको गुण स्मरण गरेर पुण्य सञ्चय गर्न चाहनुहुन्छ भने तपाईहरूले पनि धर्म पूजा दान गरेर पुण्य सञ्चय गर्न सक्नुहुन्छ। गुणला मास, गुण तिर्ने मास पनि हो, गुण स्मरण गर्ने मास पनि हो हैन, अनि बितेर जानुभएकाहरूको गुण स्मरण गर्नुपर्ने मास पनि हो यो, अब पुण्य मास पनि हो, धर्म मास पनि हो हैन।
त्यसैले चाहिँ यो महिनामा तपाईंहरूले पनि आफ्ना बितेर जानुभएका प्रातः स्मरणीय व्यक्तिहरूको गुणहरूलाई स्मरण गरेर तपाईंहरूले पनि धर्मपूजा दान गर्न सक्नुहुन्छ। भन्तेको त यहाँ धर्मपूजाको लिस्ट भइसकेको छ, होइन? धेरै धेरै ठाउँ नहोला, होइन? त्यसले तपाईंहरूको पनि त्यस्तो श्रद्धा छन् भने पनि श्रद्धा दान व्यक्त गर्न सक्नुहुन्छ भन्ने तपाईंहरूको लागि जानकारी है। ल त उपासक उपासिका, आजको लागि यति नै। अब चाहिँ पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो पण्डित भ्यंस लगायत सम्पूर्ण गुरुजनहरू, देवता, मनुष्य, सकल प्राणी, तपाईँ हामी सकल विगत जीवनमा ज्ञाति बन्धुहरूमा यो पुण्य प्राप्त भई सबैको हित मंगल कल्याण जे होस् भन्ने पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सर्व मंगलं। र अन्तमा भन्तेको कहिलेकाहीँ छुटिरहेको छ, होइन, धर्मपूजा दाता परिवारहरू लगायत हाम्रा उपासक उपासिकाहरूलाई पनि यो गुंला मासमा चाहिँ भगवान बुद्धको सत्य वचनको आशीर्वाद प्रदान गर्ने पनि गरेका छौँ। ल त तपाईँहरू आशीर्वाद थापेर लिन तयार हुनुहोला। भन्तेले चाहिँ पाली वाक्यबाट आशीर्वाद प्रदान गर्न गइरहेको छु। साधु, साधु, साधु। सब्बे बुद्धा बलपत्ता पच्चेकानञ्च यं बलं अरहन्तानञ्च तेजेन रक्खं बन्धामि सब्बसो। सब्बीतियो विभज्जन्तु सब्बरोगो विनस्सतु मा ते भवत्वन्तरायो सुखी दीघायुको भव। भवतु सब्बमङ्गलं रक्खन्तु सब्बदेवता सब्बबुद्धानुभावेन सदा सोत्थी भवन्तु ते। भवतु सब्बमङ्गलं रक्खन्तु सब्बदेवता सब्बधम्मानुभावेन सदा सोत्थी भवन्तु ते। भवतु सब्बमङ्गलं रक्खन्तु सब्बदेवता सब्बसंघानुभावेन सदा सोत्थी भवन्तु ते। अभिवादनसीलिस्स निच्चं वुड्ढापचायिनो चत्तारो धम्मा वड्ढन्ति आयु वण्णो सुखं बलं। आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्तिमेव च। अथो निब्बान सम्पत्ति इमिना ते समिज्झतु। साधु, साधु, साधु। सबैको रोग, शोक, भय, अन्तराय, विघ्न, बाधा, दिन दशा रहित भएर जीवनमा मंगल, कल्याण, हित, सुख होस् भन्दै अब चाहिँ पुण्यानुमोदन गरौँ। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्बमङ्गलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्, सबैलाई साधुवाद।